पुस 5 देखि फागुनको 23 गते भित्र निर्माण गरिएका सङ्गठनहरू नै नेकपा एमाले हुन् भनेपछि हिजो नेकपा हुँदाको संरचना नेकपा एमाले हुनसक्छ, एकलौटी हिसाबले बनाइएको संरचना हुनसक्छ। जब त्यो कुरालाई चाहिँ नि उहाँले म गर्दै गर्दिनँ भनेपछि उहाँले के गर्नुभयो, आउनुहोस् बैठकमा भन्नुभयो, तर मूल त्यो ढोकामा चाहिँ आगलो ठोकेर बस्नुभयो उहाँ। अहिलेको नेकपा एमाले भित्रको लडाइँ पद प्रतिष्ठा व्यक्तिगत इगोको हो कि भन्ने जुन छ नि, त्यो कुरा बिल्कुल होइन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। किनभने मैले मेरो विवेकले यति बेला म के जस्तो नेकपा एमाले भित्रको विवादलाई मैले कसरी हेरिरहेको छु भनेर तपाईँले सोध्नुभयो भने मैले यो लडाइँलाई लामो समय लाएर निर्माण गरेको पार्टीको एउटा सङ्गठनात्मक राजनीतिक यो कमिटीगत प्रणाली माथिको प्रहारको सङ्घर्षको रूपमा हेरिरहेको छु।
नत्र सिद्धान्तको चाहिँ के छ विवाद छ अहिले नत्र?
प्रदेश 1मा हामीले जे देख्यौँ त्यो प्रदेश 1मा जे गरियो त्यो मानसिकता भनेको पार्टीलाई किन एकताबद्ध बनाएर लैजानु पर्यो, हामीलाई भाग पुग्छ नि त हामी मात्रै भयो भने भन्ने खालको।
अब यी गतिविधिले एकता नचाहेको हो कि भन्ने देखिँदैन।
त्यसैले म के भन्छु भन्दाखेरि तपाईँले छुट्याउनुहोस्। एउटा पक्षले अविश्वासको मत हालेको थियो, त्यो पक्षले के भन्यो भने यो हामीले राखेको अविश्वासको मत पार्टीको बृहत्तर एकताका लागि बाधक हुन्छ भने हामी त्यो फिर्ता लिन्छौँ भनेर एउटा पक्षले भन्दैछ, होइन? एउटा पक्ष पुरै व्यवस्था गरेर तिमीहरू जे गर्छौ गर, म मन्त्री परिषद विस्तार गर्नतिर लागेँ भनेर भन्दैछ भने को हो त एकताको बाधक? को चाहन्छ एकता, को चाहँदैन? यो घटनाबाट थाहा हुँदैन र?
जो शक्तिमान भयो उसैले जितेर जाने चलन चल्यो यहाँको पार्टीभित्र भन्नु पर्यो त्यसलाई।
होइन, हामीले सर्वशक्तिमानले पनि जितेर जाने बाटो पनि त छ नि त वैधानिक हिसाबले, त्यो बाटोमा फर्किनु पर्दैन। अब हामी एकदम त्यो जसको शक्ति उसको भक्ति हो त। त्यसो भए यो व्यवस्था, यो संविधान त्यसैको लागि हो त, हाम्रो पार्टीको विधान त्यसैको लागि हो त। तपाईँ पार्टीभित्र विधान मान्नुहुन्न, मुलुकमा संविधान मान्नुहुन्न, अनि जसको शक्ति उसको भन्ने भए हामीले त हिजो राणाहरूसँग ठुलो शक्ति थियो, पञ्चायतसँग शक्ति थियो, अहिले तिमीहरूसँगै शक्ति छ, तिमीहरू नै खाऊ किन नभनेको? हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको विवादको एउटा श्रृङ्खला छ, होइन? त्यति बेलाको चाहिँ नि लामो प्रक्रिया छ, यसमा हामी सबैजना जानकार छौँ, हामी जानकार छौँ।
यहाँहरू त्यति बेला बहुमतमा हुनुहुन्थ्यो, अलिकति प्रधानमन्त्री पक्षलाई अलिकति पेल्नु भएको थियो।
होइन, बहुमतमा थियौँ, होइन, बहुमतमा थियौँ होइन, कहाँनिर पेलिनु भएको छ अध्यक्ष? कहाँ केपी शर्मा ओली कहाँनिर पेलिनु भएको छ? उहाँ कहीँ पेलिनु भएको छैन। पार्टीको अध्यक्ष, प्रधानमन्त्री, उहाँले भनेको क्याबिनेट, उहाँले भनेका मुख्यमन्त्री, उहाँले भनेको राजनीतिक नियुक्ति, उहाँले भनेको सांसद, उहाँ कहीँ पनि पेलिनु भएको छैन। संवैधानिक निकाय सबै उहाँले भनेको, अझ यो त उहाँले त जसरी अगाडि बढ्नुभयो, जुन खालको चाहिँ नि त्यो शक्तिको एक्सर्साइज गर्नुभयो, उहाँ कहीँ पनि पेलिनु भएको छैन। यो भ्रममा पनि कोही पनि नपरौँ, उहाँ कहीँ पेलिनु भएको छैन।
नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेकपा एमालेको विवाद जारी नै छ। केन्द्रदेखि प्रदेशसम्म जारी यो विवादले अनेक मोडहरू पनि लिइरहेका छन्। यी र यस्ता समसामयिक राजनीतिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेकी केन्द्रीय सदस्य तथा बागमती प्रदेशसभाको प्रदेशसभा सदस्य रचना खड्का हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
नेकपा एमालेको विवाद जारी छ, केन्द्रमा पनि जारी छ, प्रदेशमा पनि जारी छ। प्रदेशमा केही मत्थर हुने अवस्था त देखिएको छ, भइसकेको छैन तर हुने अवस्था देखिएको छ। किन भइरहेको छ यी सबै विवाद?
नेकपा एमाले भित्र किन विवाद भइरहेका छन् भन्ने सन्दर्भमा धेरै विषयहरू चाहिँ गोपनीयता अथवा लुकेका विषयहरू छैनन्, धेरै विषयहरू सार्वजनिक नै छन्, एक हिसाबले छताछुल्ल नै छन् भनौँ न। अब नेकपा एमाले भित्रको अहिलेको विवादको कुरा गर्ने हो भने हामीले 9 महाधिवेशनबाट निर्वाचित नेतृत्व केपी शर्मा ओलीको नेतृत्वमा पार्टी सञ्चालित भयो। लगभग महाधिवेशनको 3 वर्ष पुरा भइसके पछाडि निर्वाचनको मुखमा आएर हामीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गऱ्यौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनायौँ, हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यस पछाडि अदालतले हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र मिलेर गरेको एकतालाई खारेज गरिदियो, एक हिसाबले खारेज गरिदियो। खारेज गरे पछाडि अदालतले हामीलाई दुईटै पार्टीहरू 2075 जेठ 2 गतेको अवस्थामा फर्किए, बिउजिए भनेर भन्यो। त्यसो भनिसके पछाडि हामी अब आफआफ्ना पार्टीलाई अगाडि बढाउने निर्णयसहित हामी चाहिँ नि फेरि नेकपा एमालेलाई अगाडि बढाउने निर्णयमा पुग्यौँ। यही बिचमा तत्कालीन नेकपाभित्र, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र केही विवादहरू देखा परेकै थिए। खास गरी प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गरिसके पछाडि त्यो प्रतिनिधि सभाको विघटनलाई हेर्ने सन्दर्भमा पार्टीभित्र विवाद देखा परेको थियो र सरकारको समेत नेतृत्व गर्नुहुने अध्यक्ष केपी शर्मा ओली एउटा पक्षको नेतृत्व गरिरहनु भएको थियो र तत्कालीन अध्यक्ष नेकपाका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनालले नेकपाको एकतालाई बचाएर अगाडि बढाउनु पर्छ भनेर त्यो हिसाबले अगाडि बढ्नु भएको थियो। अदालतले फैसला गरिसके पछाडि नेकपा माओवादी केन्द्र माओवादी भयो र नेकपा एमाले नेकपा एमाले भयौँ हामी। एउटै समयमा केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम हामीहरू सबै एकैपटक नेकपा एमाले भयौँ। फेरि अब भइसके पछाडि हाम्रो बिचमा एउटा सबैभन्दा ठुलो दायित्व के थियो भन्दा नेकपा एमालेलाई एकताबद्ध हिसाबले अगाडि लैजाने, नेकपा एमालेलाई चाहिँ हिजोको गौरवपूर्ण इतिहासलाई जोगाएर अगाडि लैजानु पर्ने हामीसँग ऐतिहासिक दायित्व अगाडि आयो र त्यो दायित्वको सन्दर्भमा पार्टीको अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका पार्टीका अध्यक्षले यो कुरामा सबैभन्दा महत्त्वपूर्ण र प्रमुख भूमिका खेल्नुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर अकस्मात 28 गते, फागुनको 28 गते एउटा केन्द्रीय कमिटीको बैठक भनेर आयोजना गरिएछ। त्यसमा हामीलाई खबर पनि गरिएन, विधानले पनि चिन्दै नचिनेका विषयहरूमा त्यहाँ निर्णयहरू भएछन्, त्यसलाई विशेष बैठकको नाम दिएछ र 28 गते औपचारिक रूपमा नेकपा एमालेमा विभाजनको बिउ बालुवाटारमा बसेको भनिएको बैठक त अवैधानिक हो, त्यसलाई कुनै हिसाबले पनि वैधानिक भन्न सकिँदैन, तर त्यो अवैधानिक हिसाबले बसेको बैठकले एमालेभित्र एउटा विभाजनको बिउ रोप्यो। रोपिसके पछाडि एउटा पक्ष माधव नेपाल, झलनाथ खनाल रहनुभएको पक्षले अब बालुवाटारले नेकपा एमाले भित्र विभाजनको बिउ रोपिसके पछाडि अब यो त ठिक भएन, नेकपा एमालेको एकतालाई त जोगाएर लैजानुपर्छ। यो सन्दर्भमा देशभरिको कार्यकर्ता पङ्क्तिले के भन्छ त, कसरी जाने अबको दिनमा? एउटा हामी विशेष परिस्थितिबाट गुज्रिरहेका छौँ, देशभरि कार्यकर्ताहरूको कुरा बुझौँ भनेर 4 र 5 गते राष्ट्रिय भेलाको आयोजना गर्यो र त्यो राष्ट्रिय कार्यकर्ता भेलाले नेकपा एमालेलाई जोगाउनुपर्छ, विभाजनबाट बचाउनुपर्छ, पार्टीको अध्यक्ष नै विभाजनको पक्षमा लागेको भए पनि हाम्रो तर्फबाट सुझबुझपूर्ण र जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ र यो एकतालाई बचाउनु पर्दछ भन्ने हिसाबले त्यो एकताको सन्देश दिने गरी राष्ट्रिय कार्यकर्ता भेला सम्पन्न भयो र त्यो कार्यकर्ता भेला सम्पन्न भइसके पछाडि त्यो एकताको सन्देश त्यही हिसाबले गइरहेको थियो। र हामीलाई त्यो कार्यकर्ता भेलाले अर्को कुरा पनि के भन्यो भने एकता त एकता, राष्ट्रमा नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजानुपर्छ त हामी सबै भन्छौँ, तर आधार के हो त एकताको? एकताको आधार त स्वयं अदालतले प्रष्ट भनिदियो। अदालतले के भन्यो भन्दा 2075 साल जेठ 2 गते अगाडि फर्किनुभयो तपाईँहरू भनेपछि हाम्रा कमिटीहरू पनि 2 गते फर्किए, हाम्रो केन्द्रीय कमिटी पनि 2 गते फर्कियो, हाम्रा जिल्लाका कमिटीहरू 2 गते फर्किए, जनसङ्गठनका कमिटीहरू 2 गते फर्किए। तर केपी ओली यो कुरा मान्न तयार हुनु भएन। उहाँले अदालतको फैसलाले नेकपा एमाले बिउजेको कुरा स्वीकार गर्नुभयो, तर 2 गते अगाडिको साङ्गठनिक संरचनालाई उहाँले स्वीकार गर्नु भएन र नेकपा हुँदाखेरि बनेका संरचनाहरू नै नेकपा एमाले हो भन्ने गरी उहाँ जानुभयो। जुन एकलौटी हिसाबले बालुवाटारले बनाएका कमिटीहरू थिए, सङ्गठनहरू थिए, त्यो कुरालाई अस्वीकार, त्यसलाई स्वीकार गर्न सकिएन। नसकिसके पछाडि आफ्नो टिम अथवा यसलाई हामी चाहिँ गुट पनि भनेर भन्छौँ, त्यो गुट बसेर गरिएको निर्णयलाई नै पार्टीको निर्णयको रूपमा लाद्न खोज्दाखेरि आज एमाले भित्र विवाद सिर्जना भएको छ र एक हिसाबले बालुवाटारमा पार्टीको अध्यक्ष प्रधानमन्त्री जो सबैभन्दा जिम्मेवार हुनुहुन्छ उहाँ नै यो पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुराप्रति उदासीन दिनुभयो, देखिनुभयो। त्यसको उदाहरण उहाँले 4 जना नेताहरूलाई स्पष्टीकरण सोध्नुभयो, होइन, स्पष्टीकरण सोध्नुभयो। स्पष्टीकरणको भाषा हेऱ्यौँ भने हामी देख्छौँ।
बैठकमा नआएपछि स्पष्टीकरण सोध्नु गलत हो त? छुट्टा छुट्टै भेला गर्नु त्यो सही हो त? कुनै पार्टीको, यहाँहरूको पार्टीमा विशेष गरी वरिष्ठ नेताहरूले आह्वान गर्नुको जुन त्यो राष्ट्रिय भेला भनियो त्यो त कुनै यहाँहरूको विधानसम्मत त थिएन। आफू खुसी अगाडि बढिसकेपछि पार्टीलाई नियमबद्ध गर्नलाई उहाँले स्पष्टीकरण सोध्नु गलत भयो त यतिखेर?
हो, हामी के चाहन्थ्यौँ भने हो, उहाँले पार्टीलाई नियमबद्ध गर्न स्पष्टीकरण सोध्नु भएको हो भने पार्टीलाई नियमबद्ध यहाँले भने जस्तो विधानअनुसार सञ्चालन गर्न सबैभन्दा ठुलो बाधा के भयो र पहिलो पटक विधान कसले मिच्यो? जब हामी नेकपा एमालेमा फर्क्यौँ, नेकपा एमालेमा फर्केपछि 28 गते जुन बैठक भनेर राखियो जसमा एउटा पक्षलाई खबरै गरिएन, खबरै गरिएन मात्रै होइन, त्यो बैठकमा विधानले नचिनेका मान्छे, पार्टीको साधारण सदस्य पनि नलिएका मान्छेहरूलाई एकैचोटि केन्द्रीय कमिटीमा ल्याइयो। महाधिवेशनले निर्वाचित गरिएका पदाधिकारीहरूलाई एकैचोटि पदमुक्त गरियो र अवैधानिक हिसाबले खबरै नगरिकन बैठकको आयोजना गरियो र विधान विपरीत निर्णयहरू गरियो भनेपछि विधान कसले मिच्न सुरु गर्यो भन्दा विधान त स्वयं अध्यक्षले मिच्न सुरु गर्नुभयो। त्यस पछाडि अध्यक्ष त अब विभाजनको बाटोमा हिँडेको देखियो, अध्यक्ष त पार्टीलाई एकताबद्ध बनाउनु नबनाउने बाटोमा हिँडेको देखिसके पछाडि सबभन्दा शिरमा को हुन्छ पार्टीको? पार्टीको सबभन्दा शिरमा त कार्यकर्ता हुन्छन्, पार्टीको सबभन्दा शिरमा त एउटा महाधिवेशन हुन्छ, त्यसले फैसला गर्छ। त्यस पछाडि हामी देशैभरिको कार्यकर्तालाई बोलाएर हामी कसरी जाउँ भन्न खोजेका थियौँ।
अनि केन्द्रीय कमिटीको बैठकमा यहाँहरू सामेल भएर त्यो कुरामा विरोध जनाएको भए हुन्थ्यो नि त, त्यो कुरालाई, त्यो प्रस्तावलाई फेल गराइदिए हुन्थ्यो नि त।
हो, हामी केन्द्रीय कमिटीमा सहभागी हुन चाहन्थ्यौँ, होइन? अदालतले फैसला गरिसके पछाडि कति बेला अध्यक्षले बैठक बोलाउनुहुन्छ र त्यो बैठकमा जानु भनेर हामी चाहिँ नि एकदम धेरै व्यग्रताका साथ कुरिरहेका थियौँ। तर बालुवाटारमा बैठक बसेको सुन्यौँ हामीले, हामीलाई बैठकको खबर त भएन। बैठकको खबर नभइकन तपाईँ कसरी जानुहुन्छ? तपाईँलाई मन लाग्यो एउटा बैठकमा बोलाउने, मन लागेन बैठकमा नबोलाउने हुन्छ। पार्टी हो नि यो त, यो कुनै घरमा कुनै घर होइन नि त।
चैत 7 गतेको बैठक त मजासँग बोलाइएको थियो नि त।
हो, 7 गतेको बैठक बोलाइएको थियो भन्ने कुरा अध्यक्षले चाहिँ नि भिरकुटी मण्डप मार्फत टेलिभिजनमा मैले खबर गर्दैछु भनेर उर्दी जारी गरेको सुन्यौँ। 7 गतेको बैठकको हामीलाई खबर पनि आयो, तर 7 गतेको बैठकको पृष्ठभूमिमा 28 गतेको बैठक थियो, त्यो 28 गते भनिएको बैठक थियो। र हामीले के भनेका थियौँ भने हामी 7 गतेको बैठकमा गए पनि 28 गतेको बैठकका निर्णयका कारणले पार्टीलाई एकताबद्ध बनाएर लैजान सकिँदैन, अवैधानिक हिसाबले बसेको त्यो 28 गतेको बैठकलाई स्वीकार गर्न सकिँदैन। त्यसैले 7 गतेको बैठकमा हामी भाग लिन्छौँ, तर 7 गतेको बैठकमा भाग लिनका लागि 28 गते अवैधानिक हिसाबले बसेको बैठक र गरिएका भनिएका निर्णयहरूलाई शून्य अवस्थामा पुर्याउन त भन्दाखेरि उहाँले के भन्नु भने म त यो त गर्न सक्दिनँ भन्नुभयो। त्यसको अर्थ के हो? 28 गते गरेको बैठकको निर्णयले के भइसकेको थियो भन्दा देशभरिमा हिजो 72 साल 75 साल जेठ 2 भन्दा अगाडि नेकपा एमालेका 77वटा जिल्ला कमिटीहरू थिए। त्यो 77वटा जिल्ला कमिटी मध्ये त्यो 77 जिल्ला कमिटीलाई नै उहाँले चाहिँ एक हिसाबले कारवाही गर्नुभयो त्यही 28 गते। किन गर्नुभयो भने नेकपा हुँदाखेरि उहाँले प्रतिनिधि सभाको विघटन गरिसके पछाडि एकलौटी हिसाबले पुस 5 देखि फागुनको 23 गते भित्र निर्माण गरिएका सङ्गठनहरू नै नेकपा एमाले हुन् भनेपछि हिजो नेकपा हुँदाको संरचना नेकपा एमाले हुनसक्छ, एकलौटी हिसाबले बनाइएको संरचना हुनसक्छ। जब त्यो कुरालाई चाहिँ नि उहाँले म गर्दै गर्दिनँ भनेपछि उहाँले के गर्नुभयो, आउनुहोस् बैठकमा भन्नुभयो, तर मूल त्यो ढोकामा चाहिँ आगलो ठोकेर बस्नुभयो। उहाँलाई त प्रश्न थाहा थियो नि त। त्यसैले गर्दा 28 गतेको बैठकले जब विभाजनको बिउ रोपिसकेको छ भने त्यो विभाजनको बिउलाई अनुमोदन गर्नलाई 7 गतेको बैठक आयोजना गरिएको थियो, जुन त्यो विभाजनको साँची बस्न हामी सक्दैनथ्यौँ र हामी गएनौँ।
अनि 28 गतेको बैठक यहाँलाई नबोलाइएको बैठकमा भएको निर्णय यहाँहरू त चिन्नु नै हुन्न थियो, सुन्नु नै भएको थिएन भने त्यसलाई इस्यु बनाएर 7 गतेको बैठक नजाने अलिकति यो न्यायोचित भएन कि त? यहाँहरू त्यहाँ गएर त्यो प्रस्ताव पेस भइसकेपछि यो गलत भयो भनेर नाराबाजी गरेर विरोध गरेर निस्किया भए हुन्थ्यो होला नि त।
होइन, तपाईँ होइन, न्याय होइन, किनभने यो यसमा 28 गते र 7 गतेको बिचको एउटा पृष्ठभूमि छ। त्यो बिचको एउटा चाहिँ नि के महत्त्वपूर्ण सन्दर्भ छ भने पार्टी अफिसमा 28 र यो 7 गतेको बिचमा 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेला अगाडि मलाई लाग्छ 3 गते बालुवाटारमा चाहिँ नि वार्ता गर्ने अथवा छलफल गर्ने भनेर बस्यो होइन, दुईटा पक्ष हो, धुम्बाराहीमा दुईटै पक्ष, अब हामीले पक्ष नै भनौँ मैले, दुईटै पक्ष चाहिँ नि अब एमालेलाई कसरी हुन्छ एकताबद्ध बनाएर लैजानका लागि प्रयत्न गर्ने भन्ने आशयले बस्नुभयो भन्ने हामीले बुझ्यौँ।
चियापानको धुम्बाराहीको कुरा गर्नुभयो कि चियापानको? हजुर,
जब त्यहाँ छलफल जसरी भयो, त्यो छलफलले 7 गतेको बैठकमा जानु र नजानुको चाहिँ नि अर्थ नरहने गरी जब अध्यक्ष प्रस्तुत हुनुभयो, मैले 28 गतेको निर्णय कुनै हालतमा पनि मैले चाहिँ नि यो निर्णय हो, यो तपाईँहरू चाहिँ नि अझ उहाँले त त्यहाँ त खबर गरेको आउनु भएन भनेर त्यो चाहिँ कपोकल्पित कुरा पनि गर्नुभयो। जब त्यो धुम्बाराहीमा भएको वार्तामा अध्यक्ष यो कुरालाई स्वीकार्न तयार हुनु भएन भनिसके पछाडि हामी चाहिँ यदि 28 गतेको बैठकलाई चाहिँ नि अवैधानिक हो, यो बैठक शून्यमा जान्छ भनेको भए त राष्ट्रिय कार्यकर्ता भेला पनि रोकिन्थ्यो, राष्ट्रिय कार्यकर्ता बेला रोक्छौँ भनेर भनिएको थियो। किनभने उहाँले म 28 गतेकोलाई कन्टिन्यू गर्छु, तपाईँहरू कार्यकर्ता भेलामा पनि आउनुहोस्, चियापानमा पनि आउनुहोस् भनेको त म चाहिँ यही गर्ने हो, तपाईँहरू मन लागे आउनुहोस्, मन नलागे नआउनुहोस् भने न हो त्यो त होइन। त्यो हिसाबले गर्दाखेरि 7 गतेको बैठकमा सहभागी हुन नसकेको पृष्ठभूमि चाहिँ पार्टी एकतालाई, पार्टीको विभाजनलाई लालमोहर लाउन नसक्ने कारणले गर्दाखेरि सहभागी हुन नसकेको।
जस्तो सर्वोच्च अदालतले निर्णय दिइसकेपछि यहाँहरूलाई 2075 जेठ 2 को अवस्थामा फर्काइदियो, तर यहाँहरूको मन चाहिँ बिचमा नेकपा हुँदाखेरि भएको विवादको मैलोको कारण यो अवस्था आएको हो भन्दा सही हुन्छ कि गलत हुन्छ?
धेरै गलत हुँदैन, तपाईँले भनेको कुरा धेरै गलत हुँदैन। किनभने नेकपा हुँदाखेरि अहिलेको यो विवाद नेकपा एमाले र नेकपा माओवादी केन्द्रका रूपमा अदालतले चाहिँ निर्णय गरिदिइसके पछाडिको मात्रै सुरुवात भएको विवाद होइन। जब नेकपा एमालेको रूपमा हामी फर्कियौँ, फर्केपछि हामी के चाहन्थ्यौँ भने नेकपा हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरिको विवादको एउटा श्रृङ्खला छ होइन, त्यति बेलाको चाहिँ नि लामो प्रक्रिया छ, यसमा हामी सबैजना जानकार छौँ, हामी जानकार छौँ होइन।
यहाँहरू त्यति बेला बहुमतमा हुनुहुन्थ्यो, अलिकति प्रधानमन्त्री पक्षलाई अलिकति पेल्नु भएको थियो।
बहुमतमा थियौँ, होइन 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 बहुमतमा थियौँ होइन, कहाँनिर पेलिनु भएको छ अध्यक्ष, कहाँ केपी शर्मा ओली कहाँनिर पेलिनु भएको छ? उहाँ कहीँ पेलिनु भएको छैन। पार्टीको अध्यक्ष, प्रधानमन्त्री, उहाँले भनेको क्याबिनेट, उहाँले भनेका मुख्यमन्त्री, उहाँले भनेको राजनीतिक नियुक्ति, उहाँले भनेको सांसद, उहाँ कहीँ पनि पेलिनु भएको छैन। संवैधानिक निकाय सबै उहाँले भनेको, अझ यो त उहाँले त जसरी अगाडि बढ्नुभयो, जुन खालको चाहिँ नि त्यो शक्तिको एक्सर्साइज गर्नुभयो, उहाँ कहीँ पनि पेलिनु भएको छैन। यो भ्रममा पनि कोही पनि नपरौँ, उहाँ कहीँ पेलिनु भएको छैन। तर हामीले यति हुँदा नि भनेको कुरा के थियो भन्दा विभिन्न सन्दर्भमा फरक हिसाबले चाहिँ नि चलेको त हो नि त। हामीले प्रतिनिधि सभाको विघटनलाई प्रतिगमन हो भन्यौँ, यो हामीले बनाएको संविधान सकाउने षड्यन्त्र हो भन्यौँ, व्यवस्था सकाउने षड्यन्त्र हो भन्यौँ, त्यसका विरुद्ध हामीले पब्लिक अपिल गऱ्यौँ, हामीले त्यत्रा त्यत्रा ठुला ठुला जनप्रदर्शनहरू गऱ्यौँ होइन, प्रतिगमन हो भनेर त्यसका विरुद्ध जनप्रदर्शनहरू गऱ्यौँ। त्यस पछाडि उहाँ छुट्टै पार्टी बनाएर लाग्नुभयो, 1500को केन्द्रीय कमिटी बनाउनु भयो। जब पार्टीमा उहाँले चाहिँ अलग भएर केन्द्रीय कमिटी बनाइसकेपछि उहाँलाई हामीले कमिटीबाट बिदा गर्ने कुरा स्वाभाविक थियो, उहाँ कमिटीबाट बिदा हुनुभयो। यस्ता धेरै श्रृङ्खलाहरू थिए। हामीले के भन्यौँ भने नेकपा एमालेमा आइसके पछाडि अब नेकपा हिजो नेकपा हुँदाखेरिका गतिविधिलाई एउटा च्याप्टरमा राखौँ, त्यसलाई अलग समीक्षा गरौँ होइन, त्यसलाई फरक हिसाबले हेरौँ र नेकपा एमालेलाई एउटा च्याप्टरमा राखौँ र त्यसलाई फरक हिसाबले हेरौँ र आजको नेकपा एमालेलाई एकताबद्ध बनाएर लैजाने सन्दर्भमा कहाँ कहाँ के के गर्नुपर्छ गरौँ, कहाँ कहाँ के के गर्नुपर्छ गरौँ, कम्तीमा कति कुरा स्वीकारेर यात्रा सुरु गरौँ भन्दा अब हामी 75 जेठ 2 अगाडि फर्क्यौँ भन्ने स्वीकारेर यात्रा सुरु गरौँ भन्ने कुरा न हो। यति सामान्य कुरा छ नि त, कुनै पनि यो त धेरै ठुलो कुरा छैन नि। त्यसैले नेकपामा हुँदा भएका कुराहरूलाई समीक्षात्मक हिसाबले त्यहाँ आलोचना, आत्मआलोचना को कोले के के गर्नुपर्छ, अध्यक्षदेखि लिएर वरिष्ठ नेताहरू, इभन हामीसम्म, हामीभन्दा तल्लो कमिटीमासम्म रहेकाहरूले के के गर्नुपर्छ यो सन्दर्भमा, त्यो कुरा हामी अलग्गै गरौँला नि त। के त्यो असम्भव कुरा छ र?
अनि यहाँहरूले अलिक प्रधानमन्त्रीको मर्का नबुझिदिनु भएको हो कि जस्तो यहाँहरूसँग नेकपा हुँदा भएको विवादमा माओवादीको एउटा ठुलो खेमाले उहाँलाई साथ दिएको थियो, उहाँहरू अहिलेसम्म साथ दिन, निरन्तरता दिन तयार हुनुहुन्छ, उहाँलाई पार्टीमा स्थान दिन खोज्नु कसरी गलत भयो त? उहाँले आफूलाई दिएको सहयोग अब उहाँले चट्टै छोड्न पनि सक्नु भएन नि त।
होइन। उहाँहरूलाई हिजो नेकपा हुँदाखेरि नेकपा एमाले, नेकपा माओवादी केन्द्रसँग भएका धेरै साथीहरू नेकपा एमालेसँग आबद्ध हुन चाहने कुरा स्वाभाविक हो, त्यसलाई अस्वाभाविक हिसाबले लिन हुँदैन हामीले। तर हामी के चाहन्छौँ भन्दाखेरि पार्टीको त विधान छ नि, पार्टीको पद्धति छ, पार्टीको चाहिँ नि एउटा सङ्गठनात्मक मान्यता छ नि, सबै कुरो तपाईँले त्यो मान्यताभित्र रहेर गरौँ न। ल, हिजो माओवादीमा क्रियाशीलहरू आज नेकपा एमालेमा आउन चाहनुहुन्छ भने पनि नेकपा एमालेको बैठकले त्यो कुराको निर्णय गर्ने होला नि त। नेकपा एमालेको वैधानिक बैठक, नेकपा एमालेको बैठक भने के हो? 75 जेठ 2 गतेको कमिटी नै नेकपा एमाले कमिटी हो। त्यही बैठकमा अध्यक्षले त्यही बैठकमा एजेन्डा ल्याएर हामी समेतलाई बैठकमा बोलाएर त्यही बैठकमा एजेन्डा ल्याएर होइन, अनि त्यसपछि त्यही निर्णय गरे हुन्छ नि त। यदि बहुमत छ भन्ने छ भने तपाईँले अघि भन्नुभयो तपाईँहरूलाई अल्पमत भएर भन्नुभयो, त्यो बिल्कुल होइन, त्यो हुँदै होइन। पार्टीमा कहिले बहुमतमा हुन्छ, कहिले अल्पमतमा हुन्छ, दुईटै कुरालाई स्वीकार्नुपर्छ। हामीले अल्पमतको बहुमतको निर्णय हुन्छ, अल्पमतको भावनाको रक्षा गर्छ पार्टीले जहिले पनि। यदि अल्प बहुमतमा छु भन्ने लाग्छ भने होइन, बहुमतमा छु भन्ने लाग्नेले त अझै बैठकमा जोड गर्ने होइन र बैठकमा हामीलाई बोलाउने होइन र त्यही बैठकको बहुमतले निर्णय गराए भयो नि त हामी समेत भएको। तपाईँले बहुमतको कुरा गर्नुहुन्छ भने त अझ स्थायी कमिटीमा कसको बहुमत छ, पोलिट ब्युरोमा कसको बहुमत छ, पदाधिकारीमा कसको बहुमत छ, केन्द्रीय कमिटीमा हाराहारीको अवस्थामा छ, ल बहुमत अल्पमत नै गरेर जाने हो भने पनि, र जसलाई बहुमतको दम्ब छ अझ उसले त किन लुकाएर बैठक गर्नुपर्छ? यदि उहाँले त्यो बैठकमा हामीलाई समेत सहभागी गराएर एजेन्डा ल्याएर त्यो निर्णय गरेर हामीले नमानेको भए पो विधिपूर्वक बोलाइएको विधानसम्मत कमिटीले गरेको बहुमतको निर्णयलाई नमान्ने भनेर भन्दाखेरि त हामीलाई त त्यो त लाजमर्दो हुन्थ्यो नि त। पार्टीको पद्धति प्रक्रिया एउटा चाहिँ सङ्गठन सञ्चालनको सिद्धान्तलाई नबुझेको जस्तो हुन्थ्यो। तर हामी भनिरहेका छौँ, बाबा बहुमत छ भने बोलाउनु नि त बैठक, विधिसम्मत नेकपा एमालेको बैठक बोलाउनुहोस् र बहुमतले निर्णय गर्नुहोस्। पार्टी एकता हुन्छ, त्यो पार्टीलाई एकताबद्ध बनाएर लान सकिन्छ। त्यति गर्दा बहुमत छ भन्ने बैठक लुकाएर गर्ने, खबरै नगर्ने, बहुमत छ भने एकलौटी निर्णय गर्ने। त्यही हो त आजसम्म हामीले पार्टी यही हिसाबले चलाउँदै चलाउँदै आएको भए होइन, पार्टी जहिलेबाट नेकपा एमाले बन्यो, हिजोको कोअर्डिनेसन केन्द्र हुँदै न्युक्लियस हुँदै नेकपा के अरे माले हुँदै एमाले बनेको सम्मको छोडिदिनुहोस्, नेकपा एमाले बनिसके पछाडि नै आज केपी शर्मा ओलीले जसरी पार्टी सङ्गठन चलाउनु भयो, अगाडिको नेतृत्वले त्यसै गरी चलाएको भए यो जल्दो बल्दो हराभरा पार्टी उहाँको हातमा पर्थ्यो, उहाँले यो पार्टी प्राप्त गर्न सक्नुहुन्थ्यो।
ठिक छ दर्शकवृन्द, कार्यक्रममा यति बेला पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी एमालेको आन्तरिक राजनीति लगायतका समसामयिक राजनीतिक विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेकी केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभाको प्रदेश सभा सदस्य रचना खड्का हामीसँग हुनुहुन्छ। जस्तो अब पार्टीको विवाद त यहाँहरूको तर्क वितर्कको आधारमा अगाडि बढी नै रहेको छ, तर पछिल्लो समय विवाद पनि जारी भइरहेछ, निर्णयहरू धमाधम भइरहेको छ। अब के छ यहाँहरूको रणनीति? अब कसरी यहाँहरूले आफ्नो एजेन्डा स्थापित गर्ने पार्टीमा? पार्टी त फुटको दिशामै गएको जस्तो देखियो त।
यसमा फुटको दिशातर्फ गएको देखियो भनेर यहाँले भन्नुभयो होइन। यसलाई पार्टीलाई एकताबद्ध बनाएर एकताको बाटोमा हिँडाउन कुनै गाह्रो कुरा छैन। हामीले देख्दा आज पार्टीलाई एकताको बाटोमा हिँडाउने कुराको बाधक के हो भन्दाखेरि हामीमा इमान्दारपूर्ण प्रयत्न भएन। एउटा त्यो प्रयत्न किन भएन? मैले चाहिँ यत्रो लामो समय इतिहासको नेतृत्व गरेर आएको, आन्दोलनको नेतृत्व गरेर आएको नेताहरूलाई अनावश्यक हिसाबले ब्लेम गर्नु मन लाग्दैन होइन। तर अहिले पनि मैले यति चाहिँ भन्न सक्छु, हाम्रो पार्टीको अध्यक्षले यदि नेकपा एमालेलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने कसम खानु भएको छैन भने एकता कुनै पनि गाह्रो कुरा छैन होइन। जस्तो के छ त एकताको लागि उहाँले केही पनि गर्नु पर्दैन। जम्मा एउटा म 2075 जेठ 2 गतेको एमाले चाहिँ नि बिउजियो भन्ने कुरा स्वीकार गर्ने बित्तिकै पार्टी एकताको बाटोमा हिँड्यो, पार्टीमा एकताबद्ध हिसाबले। त्यो गर्दाखेरि पनि उहाँलाई के घाटा छ? पार्टीमा त आखिर यो अहिलेको पक्षको भन्दा उहाँकै प्रभाव राम्रो भएर उहाँले नौ महाधिवेशनमा जित्नु भएको होला नि त होइन। नौ महाधिवेशनमा त उहाँ नै बलियो भएर जित्नु भएको होला नि। त्यो हिसाबले त उहाँले पार्टीलाई त्यो हिसाबले नेतृत्व गरेर लैजाने आँट साहस यो सिङ्गो पङ्क्तिभित्र नै म चाहिँ नि लैजान सक्छु भन्ने आँट र साहस उहाँलाई किन आइरहेको छैन र किन एक्ला एक्लै हिँड्नु परेको छ? आन्दोलनलाई कमजोर बनाउने, एकदम विघटनको बाटोतर्फ हिँडाउने गरी हिँड्नु परेको छैन नि त। त्यसैले गर्दाखेरि अहिले पनि बडो संयमताका साथ म नेकपा एमालेको केन्द्रीय कमिटीमा सबैभन्दा पछिल्लो पुस्ताको प्रतिनिधित्व गर्छु। म सबभन्दा राष्ट्रिय महाधिवेशनले चुनेको सबभन्दा यङ्गेस्ट केन्द्रीय सदस्य हुँ। त्यो हिसाबले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो आन्दोलन आजसम्म कम्युनिस्ट पार्टी सुखले बनेको छैन। यत्रो गर्विलो पार्टी, यहाँहरूको असाध्यै मेहनत, अघिल्लो पुस्ताको असाध्यै समर्पण भावले बनेको पार्टी हो। यहाँहरूले यो पार्टीलाई हाम्रो हातमा हालिदिनुहोस्, सग्लो पार्टी हालिदिनुहोस्, पुस्तौँ पुस्तासम्म यो पार्टीलाई हिँडाउनुपर्छ। कम्युनिस्ट पार्टीप्रति एउटा जनताको ठुलो आशा, भरोसा, सम्मान छ। त्यसैले यहाँहरूले नेतृत्व गर्दा यत्रो 14 वर्ष जेल बसेर आउनु भएको छ केपी ओली, सङ्घर्षको एउटा इतिहास छ भनेर दुनियाँले भनिरहेको छ। उहाँले आफ्नै हातबाट यो कम्युनिस्ट आन्दोलनको अन्त्येष्टि किन गर्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। नेपालको गोर्बाचोभ बन्नु होला र उहाँ गोर्बाचोभको नयाँ संस्करण बन्नु होला र हामीले निर्वाचित गरेको अध्यक्ष, मलाई त्यस्तो लाग्दैन। त्यसैले अझै पनि म त एकताको पर्याप्त सम्भावना देखिरहेको छु। अब हामीले यहाँले तपाईँहरूको रणनीति के छ भन्नुभयो, हाम्रो रणनीति त्यस्तो एकदम विशाल खालको रणनीति छैन। हामी त यो पार्टीको एकतालाई जसरी पनि जोगाएर लैजानुपर्छ, जे गरेर भए पनि जोगाएर लैजानुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि हामी 2072-75 साल मैले पटक पटक भनिरहेको छु, जेठ 2 गते अगाडिका साङ्गठनिक संरचनाहरू हामी बिउजाउँछौँ। देशभरि केन्द्रदेखि तलसम्म अदालतले जे फैसला गर्यो त्यो अनुसारका साङ्गठनिक संरचनाहरू हामी अब बिउजाउँछौँ। जिल्ला कमिटीहरू हामी त्यही अनुसार निर्माण गर्छौँ र हामीलाई आशा छ बालुवाटारमा बसेर बनाइएका समानान्तर कमिटीहरू ले यिनलाई चुनौती दिने छैनन् र अध्यक्षकै नेतृत्वमा देशभर नेकपा एमालेको जिल्ला अधिवेशनले निर्वाचित गरेको हिजोको नेतृत्वका विरुद्धमा समानान्तर गतिविधि हुने छैनन्। हामी त्यो कुरामा विश्वस्त हुन चाहन्छौँ।
जस्तो यहाँको दलमा एउटा अहिले वास्तविकमा विवादको चुरो कुरो भने शीर्ष नेताहरूको मनमुटाव नै हो, त्यति कुरा यहाँले स्वीकार्नुहुन्छ होला सम्भवतः। किनभने यहाँ जे खालको देखियो पछिल्लो समय जुन नेकपा हुँदाखेरि देखियो, जुन सार्वजनिक नै छ अधिकांश चिजहरू सबै समाजले देखेको चिज हो। तर एउटा कुरा रोचक के लाग्यो मलाई नेकपा एमालेमा भने, जस्तो यहाँहरू जुन पक्षमा हुनुहुन्छ, ओली पक्षमा हुने नेताहरू, यहाँ जस्तै युवा नेता माधव नेपालज्यूको पक्षमा हुने चाहिँ युवा नेताहरूको आफ्नो नेताको लाइन जसरी भए नि माथि पार्ने यो खालको अवस्था अलिकति यो यसले मुठभेडमा लाने र यहाँहरू अलिकति रचनात्मक भएर यहाँहरूले विवाद समाधानमा शीर्ष नेताहरूलाई दबाब दिने, किन दुवै पक्ष दोषी त होला नि त विवादमा, एक पक्ष मात्र छैन होला नि।
होइन होइन होइन, तपाईँले अस्तिको हामीले 4 र 5 गते जुन राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ त्यो कार्यकर्ता भेलालाई माइनटली यहाँले अध्ययन गर्नुहोस् त। हामीले 10वटा टिम बनाएको थियौँ, 10वटा टिममा छलफल गरेका थियौँ। त्यो त सबभन्दा जगको मान्छेहरूसम्मको उपस्थिति थियो नि, हामीहरूले फेसिलिटेट गरिरहेका थियौँ समूह छलफललाई। तपाईँले देख्नुभयो त्यहाँ जसरी हुन्छ चाहिँ नि आफ्नो समूहका कुरा माथि मात्रै पार्ने गरी को त्यहाँ प्रस्तुति थियो र कति जिम्मेवारपूर्ण प्रस्तुति थियो, कति जिम्मेवार होइन, कति जिम्मेवारपूर्ण परिस्थिति थियो।
अधिकांशको भनाइ पार्टी विभाजनमा जानुहुन्न भन्ने थियो नि,
त्यसैले म के भन्न चाहन्छु भने सामान्यतया अहिलेको नेकपा एमाले भित्रको लडाइँ पद प्रतिष्ठा व्यक्तिगत इगोको हो कि भन्ने जुन छ नि त्यो कुरा बिल्कुल होइन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। किनभने मैले मेरो विवेकले यति बेला म के जस्तो नेकपा एमाले भित्रको विवादलाई मैले कसरी हेरिरहेको छु भनेर तपाईँले सोध्नुभयो भने मैले यो लडाइँलाई लामो समय लाएर निर्माण गरेको पार्टीको एउटा सङ्गठनात्मक राजनीतिक यो कमिटीगत प्रणाली माथिको प्रहारको सङ्घर्षको रूपमा हेरिरहेको छु।
नत्र सिद्धान्तको चाहिँ के चाहिँ विवाद छ अहिले नत्र?
एउटा व्यक्तिको स्वेच्छाचारिता, एउटा व्यक्तिको मनोमानी, एउटा व्यक्तिको लहर, एउटा व्यक्तिको मनोमानीका विरुद्धमा सिङ्गो पार्टीलाई चाहिँ नि सक्न लागि यसका विरुद्धको रूपमा हेरिरहेको छु मैले। जस्तो तपाईँ हेर्नुहोस्, जस्तो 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 हेर्नुहोस्, फागुन 28 को निर्णय मात्रै होइन, प्रतिनिधि सभाको विघटन पनि त्यही कुरा हो नि त।
यो चाहिँ फागुन 28 को निर्णयलाई भन्नुभयो अरे,
प्रतिनिधि सभाको विघटन देशभरि यत्रो मान्छेहरू किन आन्दोलनमा आयो त? तपाईँ यत्रो प्रतिनिधि सभाको विघटन जस्तो कुरा पार्टीको एजेन्डा किन बन्न सकेन? पार्टीको स्थायी कमिटीमा समेत पनि त्यसले पारित नगरिकन त्यो विषय कसरी गयो, कसरी त्यो ठाउँमा पुग्यो?
यहाँको पार्टीकै विवादकै कारणले हो भन्ने हुनुहुन्छ नि त।
त्यसैले मैले के भनेको भने नेकपा एमालेको परम्परालाई हेर्नुभयो भने नेकपा एमाले सामूहिक नेतृत्वका आधारमा चलेको पार्टी हो। अझ आठौँ महाधिवेशनमा त आठौँ महाधिवेशनभन्दा पहिला हाम्रो पार्टीमा महासचिव मात्रै हुन्थ्यो, महासचिव नै अल इन अल हुन्थ्यो र उसैले नेतृत्व गर्थ्यो। त्यसो गर्दाखेरि पार्टी अलिकति एउटा व्यक्तिमा केन्द्रित भयो होइन, पार्टी चाहिँ नि निरङ्कुश हुने भयो, पार्टी अलि सामूहिक नेतृत्वको आधारमा चलाउन गाह्रो भयो भनेर हामी आठौँ महाधिवेशनबाट बहुपदमा गयौँ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव सहित भनेर हामी बहुपदमा गयौँ र नौँ महाधिवेशनमा पनि हामी बहुपदमा गयौँ। नेकपा एमाले असाध्यै सिस्टमेटिक हिसाबले चलेको पार्टी हो नि। यो पार्टीको परम्परागत मान्यता र एक हिसाबले हेर्नुहुन्छ भने हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तका आधारमा पार्टी चलायौँ। त्यो भनेको के हो भन्दा जनवादी केन्द्रीयता। कुनै पनि विषय आयो भने पर्याप्त छलफल गर्ने, छलफल गरेर निर्णय गर्ने, त्यो निर्णयलाई बोकेर हिँड्ने। असहमति छ भने पनि दर्ज गर्न पाइयो, नोट अफ डिसेन्ट लेख्न पाइयो, मेरो यो विषयमा असहमति छ भनेर। तर त्यो असहमति लेख्नेका लागि पनि निर्णय चाहिँ बाध्यकारी हो। यति वैज्ञानिक व्यवस्था छ नि त हाम्रो पार्टी सञ्चालनको, यति निर्णय गर्ने तरिकाको होइन। यो माथिको प्रहार विरुद्धको पनि सङ्घर्ष हो यो। र नेकपा एमालेलाई तपाईँले हामी जनताको बहुदलीय जनवाद भनेर भन्छौँ नि, हामीले किन जनताको बहुदलीय जनवाद भन्यौँ र त्यसको प्रकाशमा यो विशाल पार्टी निर्माण गऱ्यौँ भन्दाखेरि जनताको बहुदलीय जनवादले जहिले पनि सामूहिक नेतृत्वलाई जोड दियो नि त अहिलेसम्म आएर हामीले हेर्दाखेरि। त्यस पछाडि जहिले पनि उसले चाहिँ नि यो एउटा व्यक्ति, तपाईँ हेर्नुहोस् जनताको बहुदलीय जनवादको तपाईँले इसेन्सलाई हेर्नु हो भने सामाजिक आर्थिक रूपान्तरणको, राजनीतिक क्रान्तिको, जनवादी क्रान्तिको त्योसँग पर्याप्त त्यो पाटोहरू छ। त्योभन्दा बाहेकको कुरा गर्नु हो भने जनताको बहुदलीय जनवादले मूलत दुईटा कुरोबाट हामीलाई बचाउन खोजेको थियो होइन। एउटा कुरो कम्युनिस्ट आन्दोलनभित्रको जडसूत्रवाद। जडसूत्रवाद भनेको राम्रो सर्ट लाए कम्युनिस्ट भइँदैन कि, राम्रो गाडी चढे कम्युनिस्ट भइँदैन कि, अथवा हतियार नभएको पार्टी पो कम्युनिस्ट भइँदैन कि, सेना नभएको पार्टी कम्युनिस्ट हुँदैन कि, चुनाव नलड्ने पार्टी कम्युनिस्ट पार्टी हुँदैन कि भन्ने जे त्यो परम्परागत खालको त्यो भारी बोकेर हामी हाम्रो आन्दोलन हिँडिरहेको थियो, मदन भण्डारीले खुला भनिदिनु भयो, चुनाव लड्ने पार्टी पनि कम्युनिस्ट पार्टी हुन्छ, हतियार नभएको पार्टी कम्युनिस्ट पार्टी हुन्छ, सेना नभएको पार्टी कम्युनिस्ट पार्टी हुन्छ भनेर उहाँले त्यो जडसूत्रबाट आज नै देख्छौँ नि, भूमिगत भएन भने कम्युनिस्ट भइँदैन कि भनेर यसो पर्दा हालेर आज पनि हामी मोहन विक्रम सिंहहरू देखिरहेछौँ नि, त्यो जडताबाट जुरुक्कै बाहिर निकालिदिनु भयो मदन भण्डारीले तत्कालीन नेकपा एमालेलाई। एउटा त्यो हिसाबले बचाउनु भयो। दोस्रो कुरा भनेको कम्युनिस्ट आन्दोलन कसरी सकिया छ संसारभरि, त्यही आन्दोलनबाट जन्मिएको निरङ्कुशता, स्वेच्छाचारिता र तानाशाहले सकिएको छ। चाहे तपाईँ रसियाको कुरा गर्नुहोस्, स्टालिन गोर्बाचोभहरूले त्यति बेला चलेका अन्तरसङ्घर्षमा त आफ्नो क्याबिनेटमा भएका मान्छेहरूलाई मृत्युदण्ड दिन्थे, केन्द्रीय कमिटीमा भएकाहरूलाई मृत्युदण्ड दिन्थे। हाम्रो त झन्डै मृत्युदण्डको व्यवस्था छैन हेर्नुहोस्, होइन? त्यो हिसाबले अन्तरसङ्घर्षहरू चलेर त्यो तानाशाह आफ्नै भित्रबाट तानाशाह जन्मेर कम्युनिस्ट पार्टी सकिएको छ। मदन भण्डारीले प्रष्ट भाषामा के भन्नुभयो भन्दा यो भ्रम नरहोस्, कम्युनिस्ट हुनु भनेको चाहिँ निरङ्कुश हुनु हो, तानाशाह हुनु हो, स्वेच्छाचारी हुनु हो, होइन। कम्युनिस्ट हुनु भनेको सबभन्दा प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक र सबभन्दा बढी चाहिँ नि आफ्नो आन्तरिक जीवनलाई, आफ्नो जीवनलाई र पार्टीको जीवनलाई प्रजातान्त्रिकरण गर्नु हो भन्नेतर्फ उहाँले हामीलाई बाटो देखाउनु भयो र जबजका थप 14 बुँदा भनेर लेख्नुभयो। 14 बुँदामा 1 नम्बर बुँदामा के लेख्नुभयो?
यहाँहरूले अहिले यहाँहरूले जब छोड्नुभयो होइन, अहिले के छ?
संवैधानिक सर्वोच्चता। यहाँ जब हामीले छोडेका छैनौँ।
किनभने 21औँ शताब्दीको जनवादमा गइसक्नु भएको छ त,
तपाईँले नेकपा एमालेलाई अदालतले बिउजाइदिइसके पछाडि आज पनि हाम्रो चाहिँ नि कार्यक्रम, हाम्रो सिद्धान्त जनताको बहुदलीय जनवाद हो। हामीले कति बेला जब छोडेका थियौँ सम्झिनुहोस्। जब केपी शर्मा ओलीको नेतृत्वमा माओवादीसँग पार्टीको एकीकरण भयो होइन, पार्टीको एकीकरण कसैलाई थाहा थिएन, कमिटीमा त काहीँ पनि छलफल भएन, म पनि केन्द्रीय सदस्य। त्यो चुनावको चाहिँ कार्यगत एकता गर्ने भन्दा 15 दिन अगाडि हामी केन्द्रीय कमिटीको बैठक बसेका थियौँ, त्यहाँ त यो यसो चुनावमा तालमेल गरेर जानुपर्छ कि भन्दाखेरि कुटाइ खाइले जस्तो थियो केन्द्रीय कमिटीमा होइन। तर अकस्मात एकताको कुरा आयो र पार्टी एकता हुँदाखेरि अध्यक्षले केपी शर्मा ओली र प्रचण्डले सिग्नेचर गर्नुभयो, त्यहाँ विष्णु पौडेल र जनार्दन शर्माले पनि सिग्नेचर गर्नुभयो। त्यो सिग्नेचर सँगसँगै जब छोड्या हो र त्यहाँनिर चाहिँ जनताको बहुदलीय जनवादका अन्तर्वस्तु, 21औँ शताब्दीका जनवादका अन्तर्वस्तु समेटेर अबको हाम्रो कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हुनेछ भन्ने लेखिएको थियो। हामी नेकपा हुँदासम्म केपी शर्मा ओलीले सिग्नेचर गरेर जनताको बहुदलीय जनवादलाई छोडेर के अरे समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरा स्वीकारेको हुनाले त्यति बेला हामी जनताको जनवादमै थियौँ नेकपा हुँदासम्म।
एकचोटि छोडिसक्नुभयो यहाँहरूले,
अब जब सिंगो पार्टी पङ्क्तिले नेकपा माओवादीले पनि 21औँ शताब्दीको जनवाद छोड्यो, नेकपा एमाले पनि जनताको बहुदलीय जनवाद छोड्यो र हामीले समाजवाद उन्मुख जनताको जनवाद भन्ने कुरा हाम्रो अब मार्गदर्शक सिद्धान्त हुनेछ भन्ने कुरा लेख्यौँ र बाँकी विचारका कुरा महाधिवेशनमा छलफल गर्ने भनेर भनिएको थियो होइन। अब आज हामी सुन्दैछौँ नि पार्टीभित्र एउटा पक्ष चाहिँ एकदम धुरन्धर जबजको पक्षपाती, एउटा पक्ष चाहिँ भन्ने खालको छ नि।
कम्पिटिसन भयो, को धेरै जबजको पक्षधर भन्ने।
हो, त्यो भएको भएर यसमा इमान्दारिता भन्ने कुरा, नैतिकता भन्ने कुरा राजनीतिमा हुनुपर्छ। आज को के अरे एमालेमा चाहिँ स्वागत छ अथवा कता पेरिस डाँडातिर हुनुहुन्थ्यो कता के के भनेर पनि हामी सुन्छौँ नि। आजको दिनमा तपाईँ प्रष्टसँग भन्नुपर्छ नि, केपी शर्मा ओली र माधव नेपाल एकै फैसलाद्वारा एमाले हुनुभएको हो।
ठिक छ, यहाँ नैतिकता, यहाँले नैतिकताको रोचक प्रसङ्ग निकाल्नुभयो।
हिजो एउटै सिग्नेचरद्वारा उहाँ नेकपा हुनुभएको थियो।
नैतिकता केपी शर्मा ओली र प्रचण्डद्वारा पार्टी एकता भएर नेकपा बन्छ, अनि पार्टीका वरिष्ठ नेताहरू तिनै माओवादीका अध्यक्ष, तत्कालीन माओवादीका अध्यक्षसँग मिलेर आफ्नो अध्यक्ष विरुद्ध, आफ्नै प्रधानमन्त्री विरुद्ध लागि पर्छ। त्यहाँनिर नैतिकता हुन्छ कि हुँदैन?
होइन, तपाईँले के कुरा प्रश्न बुझ्नुहोस् भने जति बेला एकता भयो, एकता हुँदाखेरि हामीले पार्टीको एकतालाई जोड दिनुपर्ने थियो, पार्टीको अन्तर्घुलनलाई जोड दिनुपर्ने थियो, पार्टीभित्रको एकतालाई अझै प्रभावकारी बनाउनका लागि न्यायोचित हिसाबले मान्छेलाई जिम्मेवारी दिने कुरा गर्नुपर्ने थियो होइन। त्यति बेला दुईटा अध्यक्षका बिचमा कुरा हुन्थ्यो, दुईटा अध्यक्ष मिल्नुहुन्थ्यो। कैयौँ पटक त Madhav Nepal note of dissent लेख्दै हिँड्नु भएको हो नि बैठकमा। त्यति बेला त प्रचण्ड र केपी ओली नै मिल्नु भएको थियो। त्यति बेला तपाईँकोले भनेको ओठे जवाफ मैले फर्काएँ भने त्यति बेला केपी ओलीसँग नैतिकता कहाँ थियो त? त्यसो भए केपी ओलीले त्यति बेला गरेको एमालेको पङ्क्तिकै विरुद्धको चाहिँ नि एउटा साँठगाँठ थियो त? तपाईँ त्यो कुरा मान्नुहुन्छ? मैले के कुरा मान्छु भने नेकपा भइसके पछाडि नेकपाको अन्तर्विरोधहरूलाई नेकपा एमाले र माओवादी केन्द्रका आँखाले हेर्नु हुँदैन। त्यति बेला नेकपाकै आँखाले हेर्नु पर्दथ्यो।
र के कति भएर तपाईँ भन्नुहोस्, प्रचण्ड र केपी ओलीको बीचमा झगडा परेको कति भएर?
त्यो अन्तर्विरोध सिद्धान्तको थिएन नि त।
लामो समय भएको छैन नि।
धेरै वर्ष, एक वर्ष हो, अघिल्लो फागुनदेखि हो।
उहाँहरूको बिचमा त दुईजना मात्रै बसेर गरिएको गोप्य सहमतिले हो नि धेरै समस्या सिर्जना भएको त पार्टीभित्र, पारदर्शी हिसाबले नगरेको हुनाले। उहाँहरूको के के कुरा को कोले कहिले कहिलेसम्म खाने भन्ने थियो, कहिलेसम्म बाँड्ने भन्ने थियो, के थियो, त्यो त संस्थागत मेमोरीमा त थिएन, त्यो कुरा इन्स्टिट्युसनल मेमोरीमा त थिएन। उहाँहरू दुईजना बसेर जहाँ जहाँ गोप्य हिसाबले सहमति गर्नुभयो, त्यस पछाडि उहाँहरूको झगडा सुरु भयो र माधव नेपाल त पहिलादेखि नै विधिको पक्षमा लड्नु भएको थियो, संस्थागत निर्णयको पक्षमा हुनुहुन्थ्यो। प्रचण्ड र केपी ओलीको झगडा सुरु भएपछि प्रचण्ड माधव नेपालसँग आएको जस्तो देखेको न हो, होइन? नत्र लामो समय त प्रचण्ड र केपी ओलीकै बिचमा सहकार्य भएको हो नि त। लामो समय त माधव नेपालहरूका विरुद्धमा होइन, तपाईँ त्यो कमिटीको चाहिँ संरचनाहरू निर्माण गर्ने बेलादेखि सबै कुरामा त त्यही देखेको हो नि। त्यसैले नेकपाको विवादलाई नेकपा हुँदैका आँखाले हेर्नुपर्छ।
दर्शकवृन्द, कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति, समसामयिक राजनीतिक लगायतका विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेकी केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभा सदस्य रचना खड्कासँग हामी कुराकानी गरिरहेका छौँ। अब यहाँको पार्टीमा विवाद भएको धेरै भइसक्यो, लामो समयदेखि चलिरहेको छ, अब नयाँ मोडमा गइसकेको छ विवाद। तर हिजोको विवादको बातचित आजसम्म चलेको छ, केन्द्रमा त छँदैछ, प्रदेशमा पनि छ। यहाँ बागमती प्रदेश सभा सदस्य भएको हैसियतमा प्रदेश सभाको विवाद चाहिँ अहिले कहाँ पुगेको छ, यहाँले के देख्नुभएको छ यसमा?
प्रदेश सभाको विवादको सन्दर्भमा कुरा गर्दाखेरि अब प्रदेश सभामा अरू खालको विवादहरू त हिजोको बजेटरी प्रोसेस, त्यसको नीति कार्यक्रम, त्यस पछाडि सरकार सञ्चालनका होइन सञ्चालनका मुख्यमन्त्री छनौटदेखि यस्ता विषयहरू छँदै थिए यो विषयहरू।
मुख्यमन्त्री छनौटदेखि नै थियो।
तर तपाईँले सङ्केत गर्न खोजेको चाहिँ अहिले पछिल्लो समयको अविश्वासको प्रस्तावप्रतिको नै हो भन्ने लाग्छ मलाई।
हजुर हो,
तपाईँको त्यो प्रतिको चाहिँ नि कोही जिज्ञासा हो भने हामीले हिजो नेकपा हुँदाखेरि, नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि हामीले अविश्वासको प्रस्ताव दर्ज गऱ्यौँ। किनभने एउटा घटना घट्यो, पुस 5 गते प्रतिनिधि सभाको विघटन गर्नुभयो प्रधानमन्त्रीले। त्यसपछि त्यो घटनालाई हेर्ने सन्दर्भमा हाम्रा दृष्टिकोणहरू मिलेनन्। हामी जो जसले अविश्वासको प्रस्ताव दर्ज गरेका छौँ, हामीले त्यो घटनालाई प्रतिगमन हो भन्यौँ, होइन? त्यस पछाडि अर्को पक्षले त्यो घटना चाहिँ एकदम राष्ट्रवादी कदम हो, त्यो चाहिँ एकदम प्रजातान्त्रिक कदम हो, यो चाहिँ चुनाव भनेको चाहिँ चुनाव भन्यो कि प्रजातन्त्र आइहाल्यो भन्ने गरी उसले चाहिँ त्यसरी लाग्यो र पुस 5 गते घटना हुने बित्तिकै 6-7 गते नै केपी ओलीले 1500 को केन्द्रीय कमिटी घोषणा गरेर अलग हिसाबले पार्टीका गतिविधिहरू सञ्चालन गरेर लाग्नुभयो। लागिसके पछाडि त्यो सन्दर्भमा हामीले यसरी अगाडि बढ्ने नेतृत्वलाई, मुख्यमन्त्रीलाई हाम्रो समर्थन रहन सक्दैन भनेर हामीले अविश्वासको मत दर्ज गऱ्यौँ, अविश्वासको मत हामीले दर्ता गऱ्यौँ, होइन? अब बिचमा अनेक घटनाहरू भए, हामी सबै जानकार छौँ। अदालतले एउटा फैसला गर्यो पार्टीको एकताको सन्दर्भमा। त्यो फैसला पछाडि हिजो हामी नेकपाको चाहिँ नि संसदीय दलका सदस्यहरू थियौँ। अब आज हामी कोही नेकपा एमालेको संसदीय दलको सदस्य भएको छौँ, कोही अर्को पार्टीको संसदीय दलको सदस्य भएको छौँ, होइन?
यसो भन्दा पनि होला, हिजो बहुमतमा हुनुहुन्थ्यो, आज अल्पमतमा पर्नुभयो।
बहुमत र अल्पमतको कुरा होइन, फेरि पनि बहुमत र अल्पमतको कुरा होइन। किनभने हिजो चाहिँ नि हामी जे एजेन्डा नमिलेर हामीले त्यो कुरा चाहिँ नि दर्ज गरेका थियौँ, त्यहाँ बहुमत र अल्पमतको आधारमा गरिएको थिएन। बहुमत र अल्पमतको कुरा हुन्थ्यो भने त धेरै अगाडि हुन्थ्यो होला नि त, होइन? तर त्यस पछाडि हिजोको सन्दर्भ त्यो सन्दर्भमा हामीले दर्ज गरेका थियौँ। अब आज फरक सन्दर्भ आइसकेपछि हामी फरक हिसाबले त्यसमा सरसल्लाह गर्छौँ र हामीले यति चाहिँ भन्न सक्छौँ, हामीले राखेको अविश्वासको प्रस्ताव पार्टीको एकताको लागि, नेकपा एमाले भित्रको आन्तरिक एकताका लागि बाधक हुँदैन, होइन? यो एकताको बाधक हो भने, होइन, हुन्छ भन्ने लाग्यो भने यो एकताको बाधक हुँदैन। र अरू पनि जे जे कुराहरू एकताको बाधक छन्, मैले 28 गते भनिएको बैठक र त्यसको गरेको निर्णय भनेका कुरालाई मैले इङ्गित गरिरहेको छु अघिदेखि, त्यो कुरा र यो अविश्वासको प्रस्ताव दुवै चाहिँ यो एकताको बाधक हुन् भन्ने लाग्यो भने दुईटालाई खारेज गरिदिन सकिन्छ, दुईटालाई फिर्ता लिन सकिन्छ। तर तपाईँ अर्को पाटोबाट जानुभयो भने आज मुलुकमा तपाईँ नेकपा भन्यो भने कसलाई चिन्नुहुन्छ?
नेपाल कम्युनिस्ट पार्टी भन्यो भने त तपाईँ त हिजोको हाम्रो नेकपालाई त चिन्नुहुन्न होइन। आज कानुनले कसलाई चिन्छ?
हजुर, ऋषि कटेलजीको
आज त ऋषि कटेलजीकोलाई चिनिन्छ भने त्यसको त आफै त्यो चाहिँ नि एक हिसाबले डिसमिस भइसक्यो भन्दाखेरि पनि हुन्छ। त्यो त नयाँ प्रक्रियाबाट जानुपर्छ।
ठिक छ। यहाँहरूले अविश्वासको प्रस्ताव फिर्ता लिने किसिमको निर्णय पनि गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि चलेको थियो। प्रदेश 1मा पनि त्यही अवस्था थियो, तर आज प्रदेश 1 सभामा चाहिँ मन्त्री परिषद विस्तार भएको छ। यहाँहरूको पक्षले विगतमा दिएको राजीनामालाई स्वीकृत गरेर त्यो चिजलाई त्यो ठाउँ फुलफिल गरिएको छ भनेपछि उहाँहरू यही हिसाबमा अगाडि बढ्ने सङ्केत देखाइसक्नु भएको छ। अब के त, अब कसरी अगाडि बढ्छ बागमती प्रदेश सभा?
हो, हामीले भनेको कुरा पनि के हो भने पार्टीलाई एकताबद्ध बनाएर लैजाने कुरामा यो बाँसुरीको धुन जस्तो हुँदैन, एकोहोरो बजाएको धुन जस्तो हुँदैन। कसरी हुन्छ एकता? एकताको बाधा के हो होइन? यो एकताको बाधकलाई चाहिँ नि हामीले पन्छाएर नफालेसम्म एकता हुन सक्दैन प्रभावकारी हिसाबले।
एकता चाहिएको हो र दुवै पक्षलाई अहिले पछिल्ला गतिविधि हेर्दा
र अहिले चाहिँ नि जे देखियो, जस्तो प्रदेश एकमा हामीले जे देख्यौँ त्यो प्रदेश एकमा जे गरियो त्यो मानसिकता भनेको पार्टीलाई किन एकताबद्ध बनाएर लैजानु पर्यो, हामीलाई भाग पुग्छ नि त हामी मात्रै भयो भने भन्ने खालको।
यी गतिविधिले एकता नचाहेको हो कि भन्ने देखिँदैन।
त्यसैले म के भन्छु भन्दाखेरि तपाईँले छुट्याउनुहोस्। एउटा पक्षले अविश्वासको मत हालेको थियो, त्यो पक्षले के भन्यो भने यो हामीले राखेको अविश्वासको मत पार्टीको बृहत्तर एकताका लागि बाधक हुन्छ भने हामी त्यो फिर्ता लिन्छौँ भनेर एउटा पक्षले भन्दैछ होइन। एउटा पक्ष पुरै व्यवस्था गरेर तिमीहरू जे गर्छौ गर, म मन्त्री परिषद विस्तार गर्नतिर लागेँ भनेर भन्दैछ भने को हो त एकताको बाधक? को चाहन्छ एकता, को चाहँदैन? यो घटनाबाट थाहा हुँदैन र?
जो शक्तिमान भयो उसैले जितेर जाने चलन चल्यो यहाँको पार्टीभित्र भन्नु पर्यो त्यसलाई।
होइन, हामीले सर्वशक्तिमानले पनि जितेर जाने बाटो पनि त छ नि त वैधानिक हिसाबले। त्यो बाटोमा फर्किनु पर्दैन। अब हामी एकदम त्यो जसको शक्ति उसको भक्ति हो त। त्यसो भए यो व्यवस्था, यो संविधान त्यसैको लागि हो त, हाम्रो पार्टीको विधान त्यसैको लागि हो त। तपाईँ पार्टीभित्र विधान मान्नुहुन्न, मुलुकमा संविधान मान्नुहुन्न, अनि जसको शक्ति उसको भन्ने भए हामीले त हिजो राणाहरूसँग ठुलो शक्ति थियो, पञ्चायतसँग शक्ति थियो, अहिले तिमीहरूसँगै शक्ति छ, तिमीहरू नै खाऊ किन नभनेको होइन? शक्तिमा हुनेहरूले गर्ने हो यो शासन भनेर किन नभनेको? शक्तिमालाई प्रयोग पनि त संविधान अन्तर्गत राखेर गर्ने होला, कानुन अन्तर्गत राखेर गर्ने होला, अनि पो हामीले सभ्य समाजको निर्माण गर्ने होला। संविधानवाद भने के हो? यही निरङ्कुशतालाई, यही स्वेच्छाचारितालाई, यही जे जे गरे पनि हुन्छ भन्ने कुरालाई नियन्त्रण गर्नका लागि होइन संविधान चाहिने, दुनियाँभरमा कानुन चाहिने त्यसैका लागि होइन। शक्तिमा हुनेहरू अनियन्त्रित हिसाबले, असभ्य हिसाबले यो शक्तिलाई प्रयोग गर्छन् होला भनेर हो नि त हामीले संविधान कानुनको कुरा गरेको। त्यो कुराप्रतिको रेस्पेक्ट त चाहियो नि।
तर पछिल्ला समय जस्ता खालका गतिविधि देखिया छ, यहाँहरूले भनेका मागहरू पुरा हुने सम्भावना देखिँदैन। यहाँहरूले स्वीकार्नु होस् या नहोस्, किनभने एक धडाधड निर्णयहरू भइरहेका छन्, धडाधड अगाडि बढ्ने काम भइरहेको छ। अब के पार्टी फुट्ने हो त विकल्प यस्तो अवस्थामा?
होइन, मैले यहाँनिर अघि पनि भनेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु।
होइन, किनभने यहाँले पार्टी एकताको कुरा त गर्नुहुन्छ, तर अर्को पक्षलाई गलाएर जाने नीति देखियो कि या दुवै पक्षको
किनभने हामीले एकता कसरी गर्ने भन्ने सन्दर्भमा जटिल कुरा छैन, हाम्रो इन्टेन्सनको कुरा मात्रै हो होइन, इन्टेन्सनको कुरा मात्रै हो। र म के भन्छु भने होला आज शक्तिमा हुनेहरूलाई यो मै हो भन्ने लाग्छ होला होइन, यो चाहिँ नि सबै कुरा मैले गर्छु, मैले गर्ने हो, अरूले केही गर्न पाइँदैन भन्ने लाग्छ होला। विधि विधान भन्ने कुरा यो चाहिँ मैले मान्दाखेरि हो, मैले मान्दाखेरि होइन भन्ने लाग्छ होला। तर आम एउटा जनताको पङ्क्ति छ, आम कार्यकर्ताको पङ्क्ति छ, कम्तीमा यो पङ्क्तिले के भन्छ होला भन्ने कुरालाई त दिमागमा राखेर चल्नु पर्यो। र कुनै न कुनै दिन त यस्तो दिन आउँछ नै। हेर्नुहोस्, यो एकदम असीमित हिसाबले यो निरन्तर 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 यो जान्छ र तपाईँ आज चुचुरामा भएको मान्छे भोलि कुनै न कुनै समय ओर्लिनुपर्छ नि। त्यति बेला तपाईँ ओर्लिँदा तपाईँले फर्किँदाखेरि समाउने बुट्यान बाँकी छाड्नु भएको छ कि छैन, खुड्किला बाँकी छाड्नु भएको छ कि छैन?
कुनै पक्षले बाँकी राखेको छ?
तपाईँ त यसो गर्दै हुनुहुन्छ, यसो गर्दै हुनुहुन्छ, तपाईँ झर्न सुरु गर्दा तपाईँसँग कुनै समाउने एउटा बुट्यान हुने छैन र तपाईँ एकैचोटि त्यो माथि चढेको सिँढीबाट कहाँ आइपुग्नुहुन्छ? तपाईँ आइपुगेर त केही हुन्न, कम्युनिस्ट आन्दोलन कहाँ आइपुग्दैछ आज देख्नुभयो तपाईँले होइन? 2/3को हाराहारीमा हामीलाई जनमत दिए, त्यो जनमतलाई हामीले यो ठाउँमा ल्याइ पुर्यायौँ होइन? कहाँसम्म दिएछन् भन्दा
होइन, यो विषयमा नि विशेष गरी माधव नेपाल पक्ष लगायतका नेताहरूले जिम्मेवारी लिनु पर्दैन। हामीले हाम्रो विवादका कारण हामीले निरन्तर यो चिज घोचिराख्दाखेरि यो कम्युनिस्ट आन्दोलन सङ्कटमा पर्यो, त्यो कुरा मान्नु पर्दैन।
होइन, कहाँनिर घोचियो कहाँ? मैले एउटा कुरा के अनुरोध गर्छु भने यहाँले जे कुरा भन्नुभयो नि त्यो कुरा घोचेको जस्तो लाग्यो भने पनि, लागेको छ भने होइन, यहाँ त दुवै पक्षलाई लागेकै छ नि त, हामीले देख्दाखेरि दुवै पक्षलाई त एकअर्कालाई घोचे जस्तो लागेकै होला। त्यो छ भने पार्टीको विधिसम्मत बैठक बोलाउने। अझ हाम्रो त के हो त चलन भन्दाखेरि हिजोदेखि पार्टी कसरी बचेर आयो भने जब अदालतले चाहिँ नि पूर्व एमालेमा फर्क्यौ है भनेर निर्णय गर्ने बित्तिकै त पार्टीको अध्यक्षले शीर्ष तहको एउटा बैठक बोलाउनु पर्ने हो नि, छलफल त्यहाँबाट सुरु गर्नुपर्ने हो नि, कसरी जाने के गर्ने। हिजो हामी जति झगडा गरे पनि जे गरे पनि आज आखिर अनेक परिस्थितिका कारणले एक ठाउँमा आइपुग्यौँ, अब हामीले यसलाई अगाडि बढाउनुपर्छ, हिजोका तिता मिठा जे जे भए पनि बिर्सेर अगाडि बढाउँ भन्नुपर्ने हो नि, होइन? त्यो नभने पनि कम्तीमा स्थायी कमिटीको बैठक, पोलिट ब्युरोको बैठक अनि केन्द्रीय कमिटीको बैठक, यो बाटोबाट हामी हिँड्नुपर्ने हो नि। यो बाटोबाट त हामी हिँडेनौँ, हामीले त लुकाएर बैठक गरेर अब तिमीहरू चाहिँ सक्यौ, सबै कारवाही भयो तिमीहरूलाई भनेर एकलौटी फैसला भयो नि त, होइन? त्यसैले गर्दाखेरि दुवै पक्ष बसेर बैठकमै गरौँ न त ल, मन माझामाझ वैधानिक हिसाबले बैठक बोलाउँ, वैधानिक कमिटीको, म वैधानिक कमिटी भनेर 2 गतेकोलाई भनिरहेको छु, त्यो 2 गतेको कमिटीको बैठक बोलाउँ र जे जे कुरा भन्नुपर्ने हो त्यहीँ गरौँ त, मन माझामाझ गरौँ त्यहाँ, होइन? मिलेर जान सकिँदैन, हामीलाई चाहिँ चाहिँदैन भन्ने भए पनि त्यहीँ भनौँ नि त ल।
अब उहाँहरूले निर्णय गरिसक्नुभयो, केन्द्रीय कमिटीले पारित पनि गरिसक्यो, अब फेरि कसरी फर्किने त?
केन्द्रीय कमिटीले कहाँ पारित गर्यो? कुन कमिटीले पारित गर्यो? तपाईँले कुन केलाई बुझ्नुभयो केन्द्रीय कमिटी?
7 गते, चैत्र 7 गते बसेको केन्द्रीय कमिटीले
केन्द्रीय कमिटी भनेको के हो? केन्द्रीय कमिटी भनेर त्यो हुन्छ बहुमत स्थायी कमिटी, बहुमत पदाधिकारी, बहुमत केन्द्रीय सदस्यलाई बाहिर राखेर गरिएको भनिएको बैठक केन्द्रीय कमिटीको बैठक हुन्छ कि गुटको बैठक हुन्छ? त्यो केन्द्रीय कमिटीको बैठक हुन्छ हो? त्यो केन्द्रीय कमिटीको बैठक होइन भन्ने कुरा दिमागमा राखेपछि बल्ल चाहिँ नि मिलन बिन्दु भेटिन्छ। जबसम्म तपाईँ सानो एउटा टुकडीलाई लिएर हिँडेर यही हो केन्द्रीय कमिटी भन्ने कुरामा का आधारमा चलेर त्यसैलाई रटान लगाउनुहुन्छ, सुगा रटाइ गर्नुहुन्छ, त्यति बेला पार्टीको एकता तपाईँ चाहनुहुन्छ, मिल्छ? मिल्दैन नि त। त्यसैले जेठ 2 गते हामीसँग जुन कमिटी थियो नेकपा एमालेको, त्यसको केन्द्रीय कमिटीको बैठक बोलाउँ र अध्यक्षले बहुमत सो गरेर जे जे गर्नुपर्छ त्यही बैठकमा ल्याएर गर्नुहोस् न त। स्वीकार्नुपर्छ हामीले, को जो अल्पमतमा छ जो भए पनि।
त्यो नगरे के त अब
त्यो नगर्दाखेरि पार्टीको मुख्य कुरा भन्नुहुन्छ भने त पार्टी कमजोर हुने हो, पार्टी तहस नहस हुने हो, पार्टी अस्तव्यस्त हुने हो, पार्टी फुटको दिशातर्फ जान्छ त्यसो गर्दाखेरि, होइन?
फुटको दिशामा जान्छ कि जाँदैन?
त्यो कुरालाई बचाउनका लागि नेतृत्वले चाहिँ नि जिम्मेवार हिसाबले पहल कदमी लिने बित्तिकै यो केही पनि गाह्रो छैन। र यति हुँदा पनि मलाई विश्वास छ, तपाईँले म जुन पक्षसँग छु, म जुन पक्षसँग नजिक छु, एकतालाई बचाउने कुरामा अन्तिम कसुरसम्म पनि उसले छोड्दैन। तपाईँले आज देख्नुभयो संसदीय दलको बैठकमा भाग लिन जानुभएको छ सांसदहरू।
त्यो बिहान फेरि माओवादी पार्टीका अध्यक्षसँग गोप्य बैठक भयो भन्ने पनि चर्चा चलेको छ नि।
नेताहरूको बिचमा भेटघाट हुनु कुनै ठुलो कुरा होइन। बालुवाटारमा केपी ओलीले पनि बगरेल्ती दर्जनौँ नेताहरू भेटिरहनु भएको हुन्छ। हिजोको नेताहरू, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेहरूका बिचमा भेटघाट हुने कुरालाई तपाईँले फेरि त्यसलाई चाहिँ एकदम प्रोपागान्डा गरेर के के न हो जस्तो बनाएर त्यो शैलीले चाहिँ नि तपाईँ साइबर सेनाको स्टाइलले गरेर पार्टीमा एकता आउँदैन, साइबर सेनाको स्टाइलले गरेर पार्टीमा भावनात्मक एकता कायम हुन सक्दैन।
अरू भेटघाट र भेटघाट अलिक फरक छ नि।
एकता मनदेखि दिलदेखि चाहनुपर्छ। यदि त्यसो गर्ने हो भने, एकताको बाटोमा नहिँड्ने हो भने हिजो अदालतले फैसला गरेको एक घन्टाभित्र निर्णय गर्छ, अब नेकपा एमाले अगाडि बढाएर लैजाने भनेर नेकपा केपी ओली र माधव नेपाल झलनाथ खनाल त एकैपटक एमाले हुनुभएको हो नि हिजो। आज के गर्दैछ साइबर सेनाले चाहिँ हामीले देख्यौँ नि त, त्यो चाहिँ के अरे एमालेमा स्वागत छ भनेर भन्ने जस्तो गैर जिम्मेवारपूर्ण केपी ओली कहिले, केपी ओली चाहिँ नि नेकपा हुँदाखेरि पनि नेकपा एमाले नै हुनुहुन्थ्यो कि अदालतले फैसला गरेपछि एमाले हुनुभयो? तपाईँ अघिल्लो दिनको इन्टरभ्यूसम्म म नेकपाको अध्यक्ष भन्दै हुनुहुन्छ। यो तरिकाले जानु हुँदैन, यो तरिकाले जानु हुँदैन। बिग्रेको अझै पनि हामीले सम्हाल्न सक्ने ठाउँ छ, सम्हालिने परिस्थितिहरू छ। म अनुरोध गर्न चाहन्छु दुवै पक्षमा रहनुभएको नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो कम्तीमा तपाईँहरूले यो आन्दोलनलाई गर्वका साथ यहाँ ल्याइ पुर्याउनु भयो, होइन? आफूलाई चाहिँ नि व्यक्तिगत, म त अहिले हेर्छु नेताहरूले आज चाहिँ नि केपी गौड अध्यक्ष बन्ने बित्तिकै केपी गौडमा जुन व्यक्तिवादको भोग जाग्यो, होइन, जुन चाहिँ नि त्यो एकल नेतृत्वको भोग जाग्यो, त्यो भोग हिजोदेखि हिजो नेतृत्व गर्ने नेताहरूमा जागेको भए कहाँ हुन्थ्यो पार्टी? पार्टी यहाँ हुन्थ्यो? पार्टी यहाँ हुँदैन थियो। त्यसैले त्यो इतिहास सम्झिनुहोस्, त्यसलाई निरन्तरता दिनुहोस् र हाम्रो हातमा भनेको मतलब कम्युनिस्ट आन्दोलनलाई सुरक्षित हिसाबले चाहिँ नि अवतरण गराइदिनुहोस्। यो अझै पनि सम्भावनै सम्भावना छ, सम्भावनाको अन्त्य भइसकेको छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकबिन, हामीले आजको श्रृङ्खलामा नेकपा एमालेको आन्तरिक विवाद र यी विवादबाट कसरी छुटकारा पाउने या निकास दिने भन्ने विषयमा छलफल गऱ्यौँ र यी विषयमा छलफल गर्नका लागि नेकपा एमालेकी केन्द्रीय सदस्य तथा बागमती प्रदेशसभाकै प्रदेशसभा सदस्य रचना खड्का हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।